पनि छोड्नेवाला छैन। यो हस्पिटल जनतालाई चाहिँ मार्नको लागि यो हस्पिटल होइन। यो गरिब दुःखा जनतालाई मारिएको छ। एउटा सामान्य परिवारको, एउटा गरिब परिवारको, एउटा चाहिँ सानो रोटीको चाहिँ उसमा बसेको एउटा मान्छे, त्यो मान्छेको चाहिँ अवस्था र स्थितिलाई हेरेर लापरवाही भएको छ, डाक्टरले लापरवाही गरेको छ। त्यो माथि पनि धेरै किसिमका चाहिँ षड्यन्त्र भए। त्यो षड्यन्त्र हुन हुँदैन थियो। सुन्नुहोस्, हामी मृतकको पीडितको पक्षबाट यो हामी कुनै हालत सहन सक्दैनौँ। हामी कानुनी कारबाहीमा जान्छौँ। हस्पिटललाई हामी आन्दोलन गरेर यो जनताको हस्पिटल जबसम्म हुँदैन।
किनभने म पछाडि मलाई ठाउँ भयो होइन, मभन्दा पछाडि आउनेले ठाउँ पायो, मैले पाउँदिनँ भन्ने अर्थ छ नि। हजुरलाई त उतै खगाएर त्यहीँ ढाइरहेको मान्छे।
अरू हुँदै गरिब भएको भएर त्यस्तो भयो।
गरिब धनीसँग मतलब हुन्छ भने को चाहिँ गरिब कसरी धनेर गरेको जानु छ बस सिटीमा गरेछ र के गरिब भनेर उनीहरू चाहिँ त्यहाँ फ्रीमा गरिदिएछ।
अब मतलब हुँदो रहेछ हस्पिटलमा पैसा त दिएरै हस्पिटलमा। त्यसको अगाडि आएछ कि ठान्दैन।
हुन्छ तपाईँको मम्मीलाई कहिले हिजो बेलुकादेखि लिएर आएर कस्तो के केसम्म प्रार्थना गर्नु?
हिजो बिहान 12 बजे मम्मीलाई लिएर आएको, अनि त्यसपछि अस्ति सबै रिपोर्टहरू चेक गरिसकेको थियो, सबै ठिक थियो, मुटुहरू सुगरहरू प्रेसरहरू केही पनि छैन, सबै ठिक छ। अनि त्यसपछि गएर 12 बजे अपरेसन थिएटर ल्याएको, अनि 7 बजे डक्टरकोमा हाँसी हाँसिकन डक्टरले मेरो जिम्मा भयो, मलाई छोडिदिनुहोस् आमा, म तपाईँहरूलाई ढुक्क पारेर विश्व बनाइदिन्छु भनेर भन्नुभयो होइन। अन्त डक्टरकोमा छोडिदिएर अनि हामी आएको, आएर त्यहाँ बाहिर कुरिरहेछौँ। 8 बजेपछि आएर अपरेसन तपाईँहरूको बिरामीको अपरेसन राम्रो भयो भन्नुभयो है। राम्रो भयो भनेपछि चाहिँ त्यो स्टोनहरू ल्याएर दिनुपर्ने हो, त्यो हामीलाई दिनु भएन, त्यो दिनुपर्ने हो, त्यो दिनु भएन। अनि त्यसपछि एकैछिनपछि आउनुभयो, 10 मिनटपछि, तपाईँको बिरामीको अपरेसन चाहिँ ठिक भएको, तर मोसनहरू सबै जाम रहेछ, उठाउन सकेन बिरामी भन्नुभयो। अनि त्यहाँबाट एकछिनपछि आएर मोसन त ठिक भयो, अब हामी मुटुमा अलिकति समस्या देखेला जस्तो छ भन्नुभयो। किन मुटुमा समस्या देखिन्छ, हिजोसम्म त्यस्तो राम्रो मुटु आज कसरी समस्या देखिन्छ भनेपछि ए मुटु सफा भइसक्यो, राम्रो भइसक्यो, अब चाहिँ आइसियुमा लगेर हाल्नुपर्छ भनेर आइसियुमा लगेर हाल्नलाई 1.5 घन्टा जति लाग्यो। त्यहाँ भित्र छिर्न पनि दिँदैन, बिरामी भेट्न पनि दिँदैन, डक्टरहरू आएको छ आएको छ। त्यसपछि 12 जना जति डक्टर जम्मा गरे यिनीहरूले, बाहिरबाट धेरै डक्टरहरू ल्याए, किन ल्याए थाहा भएन। अनि त्यसपछि गएर 1.5 घन्टा जति पछि अनि आइसियुको भेन्टिलेटरमा राखे। त्यसपछि अनि बिरामी भेट्न दिँदैनन्। अनि त्यसपछि औषधि हाल्दा रहेछन् दिदी धेरै, 108 एकैचोटि देखाउँदो रहेछ, हेरिर एक सेकेन्डमा 35मा झर्दो रहेछ। त्यस्तो खालको औषधि हालिदिएँ। अनि त्यसरी त्यसरी नै 1 बजेसम्म अल्मलाएँ। 1 बजेपछि मृत घोषणा गरेँ। मृत घोषणा दाईहरूको अगाडि गर्नुपर्ने हो कि होइन? छोरीहरूलाई कोठामा बोलाएर अनि उता औषधि किन्न लाएर यता मृत घोषणा गर्नुको कारण के हो?
त्यही त, एकदमै त इन्टेन्सन नै।
त्यो कारण के के हो? उता औषधि किन ल्याए त 20,000को, यता मरिसकेको मान्छेलाई भनेर मैले सोद्धाखेरि डक्टरले के जवाफ दिनुभयो भने, के अरे मृत घोषणा गर्ने मान्छे म हो, औषधि किन्न पठाउने मान्छे मेरो पार्ट अर्को ग्रुपको अर्को साथी हो भनेपछि कस्तो खाले अपरेसन? कमल कोइराला मलाई सोध्नुभयो भने चाहिँ।
बिरामी अरू अरू बिरामी बरु रिफर गरेर हामीले हेल्प गर्नु पर्यो अरू हस्पिटलमा लगौँ। यो चाहिँ उ गर्ने है, यो चाहिँ हुँदैन।
सबभन्दा राम्रो हाम्रो पनि सुरक्षा हो।
लास
अहिले के भएर
तिमीहरू लास लिएर आइज,
I am also army यार, 7 days म काम गर्न आएको मान्छे हो यार।
लास लिएर हाम्रो लास लिएर लास उहाँ छ किन धकल्छ हामीलाई? लास लिएर आउनु पर्दैन।
मलाई पनि थाहा छ, म लास
त्यो लास तिमीहरू बोकेर लैजा, नभए हाम्रो लास लिएर किन धकल्दै ल्याउँछस्?
मेरो मम्मी मरिरहेको छ यार।
धकल्दै किन ल्याउँछस्? छेक्का लगाएर धकल्दै किन ल्याउँछस्? हामी ढुङ्गा हाने यहाँ ढुङ्गा हाने हामीले के गरे हामीले? किन धक्कले? कसको तपाईँहरूलाई कसको अर्डरले धक्कले तपाईँहरूले? कसको अनुसार, कसको एकमतले, कुनले निर्देशन दियो तपाईँले हामीलाई धकल्ने?
हामीले के गरेको छ यार?
त्यो चाहिँ देखाइदिनुहोस् हामीलाई। कसको निर्देशन दियो?
बोल्नु प्रशासनिकबाट आएको हामीलाई मारिदिनुहोस्, हामी जान्छौँ।
कसको निर्देशनले, कसको निर्देशनले हामीलाई धकल्दै आउनुभयो तपाईँहरूले?
बहिनी मरी मलाई मार्नुहोस्, मलाई मार्नुहोस्।
त्यति भन्नुहोस् हामीलाई। कसको निर्देशनले हामीलाई धकल्दै हाम्रो लास छ, हाम्रो लास छ उहाँ मुर्दा हामीलाई
बहिनी त मेरो मरी, म मेरो गाह्रो छैन मलाई, मार्नुहोस्। किन प्रशासनलाई केही भन्नुहुन्न तपाईँ? ज्यान मार्नलाई केही नमरेर हामीलाई किन पीडितलाई के दुःख दिन्छ?
निकाल्ने कसले बोल्छ? ल लास बोकेर
त्यो ज्यान मार्नलाई जोगाएर हामीलाई हान्ने हो तिमीहरू, हान्न हो।
हामी त्यहाँबाट लास ल्याइदियो, हामीलाई लास ल्याइदियो, त्यति हो। हामीलाई लास ल्याइदियो, ल लास कहाँमा हालेर ल्याइदियो हामीलाई। हामी यहाँबाट कहाँ लिएर जान्छौँ?
हिजो हाँसी हाँसी आएको मेरो मम्मीलाई मारेर त्यहाँ पोखिरहेको
हामीलाई लास लिएर आइदियो, हामीलाई लास लिएर आइदियो, यहाँ बुझाइदियो नि हामी लान्छौँ।
त्यो ज्यान मार हो कि होइन डाक्टर? हाम्रो ज्यान मारे मारेन,
न त हामी लास उहाँ छ त हामी किन हामीलाई लखट्छ? हामीलाई किन लखट्छ? कसको निर्देशनले लखट्यो हामीलाई?
हामीलाई लहट्ने हो तपाईँहरू, पाप लाग्दैन?
निर्देशन होइन, यहाँ निर्देशन दिने को?
तपाईँहरूको निकाय यही हो।
को निर्देशन दिने? हामीलाई बाहिर निकाल्न निर्देशन दिने को? यहाँको गृहमन्त्री हो कि यहाँको प्रशासनको प्रमुख हो? हस्पिटल प्रशासन प्रमुख हो कि गृहमन्त्री हो हामीलाई निकाल्ने? त्यो दुईटामा कसले हामीलाई निर्देशन दियो र हामीलाई निकाल्दै धकल्दै छ? लास हाम्रो
हामीलाई पीडित बनाएर न्याय खोज्न आइरहेको छ। के हो यो?
लास घर मुर्दा घरमा छ, लास मुर्दा घरमा छ। तिमीहरू हामीलाई होइन,
के हामी आतङ्ककारी हो?
मारेर लास मुर्दा घरमा राखेर हामीलाई लहट्ने, लहट्ने।
हामीलाई गेट निकाल्ने, गेट निकाल्ने कसले लगिदिन्छ हाम्रो लास? हाम्रो लास कसले लगिदिन्छ? ल ल लास ले हामीलाई लास निर्देशन कसको छ त्यो स्पष्ट भन्नु।
हामी आतङ्ककारी हो? हामी
कसको निर्देशन? हामीले के गरे अहिलेसम्म?
भनेर केही फाइदा छैन कि
हिजो बेलुका एकछिन, हिजो बेलुका एकछिन आवेशमा उनले हामीलाई ढाँट्यो, एकछिन आवेशमा गरेको छ भने मऱ्यो आमा मऱ्यो भन्ने बित्तिकै एकछिन गरे न त अहिलेसम्म कसले के गरे?
सोझ्याउनलाई यिनीहरूलाई अगाडि
हामीलाई के छेकर हाल्दै किन आउँछ? छेकर हाल्ने कसको निर्देशन यहाँ त? यो हस्पिटल प्रशासन प्रमुखको निर्देशन अर्थात् यहाँ गृहमन्त्रीको निर्देशन अर्थात् यहाँको प्रमुख डिआइजी हुन्छ, एआइजी हुन्छ, के हुन्छ तपाईँहरूको त्यो कसको निर्देशन? किन हामीलाई निचर्दै ल्याइरहेको छ? निचरेर कहाँ लाने लैरहेको छ? होइन, लास बोकेरले अरू केही होइन, लास बोकेरले, लास बोकेरले हामी हिँड्नु बोकेर जान्छौँ।
गुन्डाले जस्तो व्यवहार गर्ने हामीसँग
लास ल्याइदियो हामीलाई, तिमीहरूले सक्ने त ल लास ल्याइदियो, हामी लास लिएर जान्छौँ। लास
खोजेको हो भने लुगा खोलेर आओस् न त।
पनि छोड्नेवाला छैन। यो हस्पिटल जनतालाई चाहिँ मार्नको लागि यो हस्पिटल होइन। यो गरिब दुःखा जनतालाई मारिएको छ। एउटा सामान्य परिवारको, एउटा गरिब परिवारको, एउटा चाहिँ सानो रोटीको चाहिँ उसमा बसेको एउटा मान्छे, त्यो मान्छेको चाहिँ अवस्था र स्थितिलाई हेरेर लापरवाही भएको छ, डाक्टरले लापरवाही गरेको छ। त्यो माथि पनि धेरै किसिमका चाहिँ षड्यन्त्र भए। त्यो षड्यन्त्र हुन हुँदैन थियो। सुन्नु, हामी मृतकको पीडितको पक्षबाट यो हामी कुनै हालत सहन सक्दैनौँ। हामी कानुनी कारवाहीमा जान्छौँ। हस्पिटलमा हामी आन्दोलन गरेर यो जनताको हस्पिटल जबसम्म हुँदैन।
मेरो मम्मीको हात यो जाम थियो। त्यसपछि म मेडिकेयरमा गएर यो हस्पिटल आउन मान्नुहुन्न नर्मल्ली मम्मी, किन मान्नुहुन्न भन्दाखेरि यो हस्पिटलको धेरै काण्ड सुन्नु उहाँ डक्टरलाई भनेर मात्रै आउनुभएको हो है।
यो मान्छे मार्ने हस्पिटल हो कि थाहा छ नि।
अनि त्यसपछि यो डक्टर यहाँबाट मेडिकेयर गएर फिजियोथेरापी गरेर यो ठिक बनाउनु भयो। त्यसपछि जडीबुटीतिर लाग्नुभयो। लागेपछि मैले भने मम्मी ऊ छ, रोग पालेर किन बस्ने, जाउँ जाउँ भने भन्दाखेरि ओम त नजाने भन्नुभयो।
बस्न मिल्दैन दिदी, धेरै यो यसो तल, यो तल तान्नु मिल्दैन।
ओम नजाने किन मम्मी, डक्टर त राम्रो छ नि, हस्पिटलको जस्तो सुकै होस् डक्टर राम्रो छ जाउँ भनेर मैले लिएर आएँ। उहाँलाई मैले फाइल दिनुभन्दा अगाडि यो हस्पिटलको विश्वास छैन सर, हामीलाई तपाईँको मात्रै विश्वास हो,
औषधि खाँदिनँ दाइ, तपाईँहरू गफाउनु, म आउँदाखेरि आइहाल्छु, म औषधि खान जान्छु। औषधि खाएन होइन त, दाइ हुनुहुन्छ, दाइ काका हुनुहुन्छ, गराउनु, मलाई बोलाउनु, म आइहाल्छु है।
हामीलाई तपाईँको मात्रै विश्वास हो, तपाईँको भन्दा पनि।
के हुन्छ म औषधि।